17 वर्षसम्म भारतीय प्रधानमन्त्री नेपाल नआइरहेका बेला नरेन्द्र मोदीले नेपालको भ्रमण गर्नुभयो। यसपछि भने वर्षेनी जस्तो नेपालको भ्रमण गरिरहेका प्रधानमन्त्री मोदी बिमस्टेक सम्मेलनमा भाग लिन समेत गरी 4 पटक नेपाल भ्रमण गरिसक्नु भएको छ। केही महिना अघि मात्रै जनकपुर र मुक्तिनाथको तीर्थयात्रा गरेका प्रधानमन्त्री मोदीले बिमस्टेकका बेला काठमाडौँ आउँदा पनि शुक्रबार पशुपतिनाथको दर्शन गर्नुभयो। संयोग प्रधानमन्त्री मोदीले नेपालको तीर्थाटन गरिरहेका बेला भारतीय प्रतिपक्षी दल भारतीय राष्ट्रिय कंग्रेसका अध्यक्ष राहुल गान्धी पनि काठमाडौँ नै आइपुग्नुभयो। अन्तिम समयमा पशुपतिनाथको दर्शन गर्ने कार्यक्रम रद्द भए पनि मुक्तिनाथको दर्शन गर्ने कार्यतालिका भने रद्द भइसकेको छैन। शुक्रबार साँझ प्रधानमन्त्री मोदी स्वदेश फर्किरहँदा अध्यक्ष गान्धी भने काठमाडौँमा नै बास बस्नुभयो। शनिबार भने कैलाश मानसरोवरको यात्राका लागि गान्धी निस्किनु भएको छ। कैलाश यात्रापछि मुक्तिनाथको दर्शन गर्ने तालिका रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय राजनीतिका महत्त्वपूर्ण शीर्ष नेताहरूको नेपाल तीर्थाटनलाई धेरैले भारतको आसन्न निर्वाचनसँग जोडेर विश्लेषण गरेका छन्। विश्लेषण अनुसार हिन्दू मत तान्न भारतीय नेताहरू नेपालको हिन्दू धामहरूको दर्शन गरिरहेका छन्। तर प्रधानमन्त्री मोदी र अध्यक्ष गान्धीले भने आफ्नो तर्क पेश गर्नुभएको छ। हिन्दू मतको बलबाटै प्रधानमन्त्री निर्वाचित मोदीले नेपालसँग सम्बन्धलाई जोडेर तीर्थाटन गरिरहेका छन्। नेपालका महत्त्वपूर्ण हिन्दू धाम दर्शनको प्रचार गरेर भारतीय हिन्दू मत मोदीले तान्ने रणनीति बनाएको अड्कलसहित अध्यक्ष गान्धी 2 हप्ते कैलाश यात्रामा निस्किनु भएको छ। तर धार्मिक कार्यमा खासै रुचि नराख्ने गान्धीले अचानक 2 हप्ता लामो तीर्थाटन गर्नुलाई धेरैले हिन्दू मतकै रणनीति मानेका छन्। भारतीय कंग्रेसले गत अप्रिलमा हवाई दुर्घटनाबाट जोगिएका अध्यक्ष गान्धीले कैलाश सरोवर यात्राको निर्णय लिएको जनाएको छ। दिल्लीबाट कर्नाटकको निर्वाचन क्षेत्रमा जाने क्रममा अध्यक्ष गान्धी चढेको विमान ठूलो दुर्घटनाबाट बचेको थियो। अफरोज अर्पण, काठमाडौँ।